नमस्ते लासो फ्याबुलजी, my YouTube channel फेरि नयाँ भिडियो अपलोड गर्दैछु ताकि मेरो 2022 साल माघ 20 गते पर्न गएको जन्मदिनको शुभ अवसरमा जति पनि युवाहरूले चाहिँ केक काटेर फर्चुन खर्च गरेर खानेकुरालाई अलि अवहेलना गरेको हो कि भन्ने यो सन्देश, जुन खेर फाल्ने केक दुनियाँ खानेकुराहरू फर्चुन खर्च गर्नुभन्दा पनि हुनेले गर्छन्, त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ विशेष गरी पहिलो प्राथमिक चाहिँ मानव सेवा गर्न चाहन्छु ताकि भोलि बुढाबुढी भएको विभिन्न ठाउँबाट कलेक्सन गरेर राख्नु भएको मानव आश्रममा चाहिँ भोलि खाना खुवाउने कार्यक्रम छ। अनि मेरो जन्मदिनको पनि सबैले विस गरिदिनु होला। भोलि बिहान म भिडियो हाल्नेछु।
यो कहिले रातो हुन्छ?
मैले तपाईँलाई के भने त्यही भनौँ न, म तपाईँको के के सुने छैन होइन। तपाईँको नाम के अरे? रेशमती खँगाल कि के अरे?
मेरो नाम तेजमती भने हो त होइन?
होइन, भनेको छैन भने तपाईँ पनि अरूको कुरो ल हाँसेको।
अनि अब त्यो भएन अनि उसले भने भन्नुभयो अनि उसले भने भनेर देखाउनु अनि
व्यापारीले अलि हाँसाउनु पर्छ अनि तपाईँको।
परिवारसँगै बसेर।
यसमा हाल्नु मम्मी, यहाँ ल्याउनु, मम्मीलाई राखिदिनु क्या सजिलो हुन्छ। तल राख्नु, भुइँमा राख्नु न मम्मीले।
लिएर
ल हिँड्नु हिँड्नु, म डोरी लिएर आउँछु है भुइँमा।
दुईटा यस्तो छ।
हजुर, यसमा सबै भ्याउँछ त। आलु पहिला हाल्नु।
बाइकमा बाँध्ने।
यति होइन र, यो पहिला हाल्नु न, त्यहाँ ढोलिसक्नु जति नै पहिला आलु हाल्नु न। ठुलो आलु त्यहाँ कालो भित्र त्यहाँ हाल्नु। कालो भित्र कालो भित्र हाल्नु, बिस्तारै हाल्नु।
मिलाउनु।
ए पानी
बाइक लिएर आउँछु ल, बन्दै गर्नु ल।
सक्नु। बाइक कि स्कुटी छ?
बाइक पनि छ, म लिएर आउँछु। के चाहिँ गर्नु?
स्कुटी छ भने स्कुटीमा राखे सजिलो हुन्थ्यो नि त दाइ।
पहिला हामी कस्तो थट्थ्यो, 10-15 जना त केटी त घुमाएर हिँड्थ्यो। अहिले एउटा पनि पत्याउँदैन है, सधैँ एक नाच गाउँदैन हो। अहिले गर्लफ्रेन्ड छ?
त्यस्तो गर्नु हुँदैन। राधे राधे।
राधे के राधेले चाहिँ बिहे गर्दैन त। राधे केटै केटी हो।
चलो।
बाटो पनि बिजोग होला नि।
त्यही हो। स्कुटीमा जहाँ मजासँग मिल्थ्यो, स्कुटी हो, त्यहाँ मजासँग मिल्छ।
हँ?
स्कुटीमा मजासँग मिल्छ।
यसमा हुँदैन,
सानो।
अप्ठ्यारो हुन्छ। यो पहाडीहरूले भन्दा मधेसीले व्यापार गर्न अब खाना खुवाउने सुरु भयो है साथीहरू। एकछिनपछि करिब नेपालको 9:30 भइसकेको छ। यहाँ सुमन लामा पनि आइसकेको छ है। भाइको नाम के?
सुभाष।
सुभाष।
यता रेखा आमालाई समाइदिनु छिरिङ दाइ। अस्ति
हजुर। युट्युबमा।
ल ल, भित्र भित्र बसौँ। हजुर। तातो पानी। यहाँ बाबुले के हो? नमस्ते भन दादी दाइलाई।
हजुर, सक्नुभन्दा अगाडि दुईजनाको नाम बोलेको टिकट लागि ज्ञान बल दाइ।
कसको? हुन्छ। पहिला हजुरहरूको एन्ट्री गर्नु नि तल मैले।
हाम्रो
पहिला ज्ञान लेख, हजुरले लेखिदिनु मैले।
ज्ञान बल, ज्ञान बल काभ्रे टेबल हाल
ज्ञानबल थर पनि भन्ने ज्ञानबल के?
माता नाम।
पानी भरे पोखरा।
के हो?
10 भएछ। ल ल, यहाँ अब ठाउँमा गएर बस। भन्यो। ल ल, सबैजना भित्र बसौँ। उठ्यो उठ्यो, जाउँ, आउनु ठाउँमा बसौँ। फेरि गोपी किन नटेरेको? हुन्छ हुन्छ।
सुभाष।
दोलखा काभ्रे जिल्ला भएको त होइन नि? हो सर।
छ जसमा सहयोगापेक्षी सडक मानव मुक्त राष्ट्र नेपाल घोषणा गर्ने भनेर हामीले मिसनमा जोडिएका छौँ। अब हजुरहरू पनि हामीसँग जोडिनु भएको छ। अझ हामीहरूलाई अझ अरू साथ सहयोग हौसला प्रदान गर्नुहुनेछ भन्दै भन्ने गरिन्छ, अतिथि देवो भव, बन्दैछ नेपालको धरा। निभाउँछौँ हामी हाम्रो आदरणीय, निभाउँछौँ हाम्रो परम्परा। उपस्थित आदरणीय सरलाई टीका र यो फुलबाट स्वागत गरिदिनु हुन म आदरणीय मिसलाई यहाँ सादर अनुरोध गर्दछु। दुईजना भएर सहजीकरण गर्नु।
यो चन्दनको टिका। खादर माला।
उन्मुख हुन प्रेरणा प्रदान गर्नुहुने गुरुलाई स्मरण गर्दा पनि हामी प्रार्थनामा सहभागी हुन सक्नेछौँ। म प्रार्थनाका शब्दहरूलाई हृदयको अन्तःकरणबाट सहजीकरण गर्नेछु। हजुरहरूले प्रत्येक शब्दलाई हृदयबाटै महसुस गर्न म सादर अनुरोध गर्दछु। सबैजनाले दुई हातलाई जोड्नुहुनेछ, शिरलाई हल्का निहुराउनुहुनेछ र आँखालाई कोमल बन्द गरिदिनुहुनेछ। गर्न नगर्न जे पनि गर्न सक्छौ तिमी प्रभु, सृष्टि स्थिति प्रलयको अपार संसार रच्छौ। वन्दना गर्छु विनीत भई सतमा सत्मार्ग देखाऊ। एक ईश्वर अनेक नाम मिलेर बस्ने सद्मति बढाऊ। ईश्वर अनेक नाम मिलेर बस्ने सद्मति बढाऊ। आजको प्रार्थना आदरणीय सर आज जन्मदिन पर्नुहुने राज लामाज्यूको सुस्वास्थ्य, दीर्घायु र समुन्नत जीवनको धेरै धेरै शुभकामना व्यक्त गर्दै हामी सम्पूर्ण परिवार मिलेर प्रार्थना गर्दैछौँ। हे ईश्वर, हे परम शक्ति, हे परमात्मा, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी नै हौ, सनातन तिमी छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। सबमा घटघटवासी तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल, स्थल, नभ सबतिर तिमी छौ। दुःखको कुरा अज्ञानता र मन्दताको कारण बुद्धि विवेकले सम्पन्न भएर पनि तिमीप्रति मनुष्य कृतज्ञ हुनुको सट्टा कृतघ्न छ। अतः अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। ईश्वर, यस्तो कृपा गर, तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, पर सेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ, आफ्नो स्वार्थलाई पन्छाई निस्वार्थतामा रम्न सकौँ। आफूमा भएका जति पनि अवगुणहरू छन्, काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार आदि छन्, तिनको बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गरी यो अमूल्य जीवनलाई सर्वोत्कृष्टतातर्फ, दिव्यतातर्फ, सामाजिक भावनातर्फ उन्मुख गराउन सकौँ, शान्ति, सद्भाव र आनन्द प्राप्त गर्न सकौँ।
ग्रेभी छ भने ल्याइदिनु पर्यो।
ह्याप्पी बर्थडे काका, thank you.
फेरि एकचोटि। ओहो, भयो, भाइको बर्थडेमा त आज त नि रमाइलो भयो।
भाइरल काकाको बर्थडेमा आज।
ल।
खासमा यो बियर होइन, यो फास्टिङ।
भाइरलमा चाहिँ भाइरल हुने भयो।
ल, आज फाइनली बालबाराङ कोलाको बर्थडे प्लस त्यहाँ आश्रममा चाहिँ हामी खानापिना खुवाएर बुढाबुढीको आशीर्वाद मागेर आज युट्युब बनाएको छौँ। सबले लाइक सेयर गरिदिनु होला। तपाईँलाई मन पऱ्यो भने मजाले कमेन्ट, राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला मेरो हाम्रो कामप्रति, होइन? को कसै मनपर्छ पर्दैन त्यो आफ्नो ठाउँमा छ। तपाईँलाई आपद विपद पऱ्यो भने बलबरङ कोला सम्झिनु, पक्कै पनि साथ दिन्छु। जोसुकै होस्, चाहे चिनोस्, मेरो सम्बन्ध होस् नहोस्, मेरो आफन्त होस् नहोस्, मलाई मतलब छैन। जसले मलाई आशा राखेर मलाई भरोसामा, होइन, के सहयोग माग्छ भने म जसरी पनि पुऱ्याउँछु, धेर थोरै भए नि, है त। Thank you, धन्यवाद।